यसरी छेकिन्छ जुन चौरीहरूको शरीरबाट।
यसो यता हेर्नुहोस् त। आज्ञा भयो जिन्दगीको एक गियर फेर्न, लैजाँदैछौँ तपाईँलाई त्यो डाँडामा चौरीको रगत पिउने मेला हेर्न। दरिलो इतिहास बोकेको मुस्ताङ जिल्लामा सयौं वर्षबाट चल्दै आएको जिउँदो जनावरको तातो रगत मान्छेले पिउने प्रथा कहिलेबाट र कसले चलाएको रहेछ त? यो हो तल्लो मुस्ताङको मुटु, हालको मार्फा बजार। सदरमुकाम जोमसोमबाट 6 किलोमिटर वरै रहेको मार्फामा हामी कसरी आयौँ र यत्रो दिन मुस्ताङभरि हामीले के के उपद्रव गर्यौँ भन्ने अघिल्ला भागहरूमा देखाइसक्यौँ। आज भने त्यो रमाइलो डाँडा जान मार्फामा तयार भयौँ हामी।
हामी यो मार्फा बजारमा बिहानै रेडी भयौँ आजको यात्राको लागि। माथि आलुबारी भन्ने एउटा डाँडा छ, नाम आलुबारी। त्यहाँ अहिले एउटा महोत्सव चल्दैछ। प्रथा हो यहाँको चौरीको खुन मान्छेले पिउने। कसरी निकाल्नुहुन्छ उहाँहरूले चौरीको खुन कतैबाट र पिउने प्रथा उहिलेदेखि चलिआएको त्यो प्रथा आज गरिँदैछ त्यो आलुबारीमा। त्यतातिर तपाईँहरूलाई लाँदैछौँ। साथी हो, लु बसौँ बसौँ। हौ बस्यो त।
हामी चार भाइ घरबझोङ चारका वडा अध्यक्ष, थप एक अङ्कल र चालक मित्र सहितको हाम्रो मोटर गाडी मार्फाबाट उकालो लाग्यो। केही मासतिर पुरानो मार्फा गाउँ रहेको स्थान पुग्दैछौँ रे अब हामी। केही उकालो चढेपछि भव्य पहाडको बीचमा केही फाटिलो स्थान भेटिन्छ। वरिपरि सुक्खा पहाड, बीचमा यो ठाउँ हरियो भेटिन्छ। तलको त्यो विशाल मार्फा बजार कुनै समयमा यो ठाउँमा हुने गर्थ्यो रे।
अहिले हामी पुरानो मार्फामा आउँदैछौँ। यो पहिला हाम्रो 300-400 वर्ष अगाडि हाम्रो पुर्खजहरू यहाँ यो ठाउँमा बसेको ठाउँ हो। यो ठाउँमा चाहिँ पहिला चाहिँ धेरै घरहरू थिए, पछि हामी कालान्तरमा यो चाहिँ भत्केर गएको छ। अहिले अलिअलि एक दुई घर चाहिँ बाँकी रहेको छ। अनि अरू हाम्रो यो खेतीहरू चाहिँ पछि हामी गाउँलेले एकीकरण गरेर पछि फेरि वितरण गरेर अनि अहिलेसम्म यो 16-17 घरले चाहिँ अहिले यहाँ खेती गरेको छ। अहिले चाहिँ स्याउबारीमा परिणत भएको छ। अहिले मार्फाको चाहिँ सबभन्दा बढी स्याउ उत्पादन हुने ठाउँ चाहिँ यो पुरानो मार्फा, हाम्रो थकाली भाषामा चाहिँ धमाङ भन्ने चलन छ। यसलाई चाहिँ हामी हाम्रो पुर्खाहरू चाहिँ यहाँ बसेर पछि चाहिँ तल मार्फामा चाहिँ सरेको कुरा छ। चाहिँ मार्फाको नाम पनि एउटा हाम्रो थकाली उसले हामीले मरी भनेर भन्छौँ। मरी भनेको तल जाने, तल जाने मरी जान जान तल त्यो चाहिँ मार्फा गाउँ चाहिँ त्यसरी रहेको नाम भन्ने चलन पनि छ। पहिला हाम्रो बाजे पुर्खाहरूले बताएको छ, तर अहिले चाहिँ यो चाहिँ पुरा स्याउबारीमा चाहिँ परिणत भएको छ।
अद्भुत भौगोलिकताको भव्य नजारा हेर्दै हामी पुनः उकालो लाग्यौँ। अलि माथि आइपुगेपछि अचानक गाडी रोक्न मन लाग्यो।
हामी उकालो चढ्दै गर्दा एउटा यस्तो पोइन्टमा आइपुग्यौँ जुन पोइन्टबाट घरबजोङ गाउँपालिकाको 5वटा वडा देख्न सकिन्छ। यहाँ सरलाई सोधौँ र निहालौँ कहाँ कहाँ के के देखिँदो रहेछ।
यो चाहिँ हाम्रो घरबजोङ गाउँपालिकाको भ्यू पोइन्ट बनाउने प्रोग्राम छ पछि भविष्यमा।
हजुर।
यो चाहिँ उता मेरो हातको बायाँ हातको साइड उतातिर त्यो चिमाङ गाउँ, त्यसपछि तल आएर छैरो, त्यो चाहिँ एउटा वार्ड 1 नम्बर वार्ड। त्यसपछि आएर यतातिर चाहिँ गण्डकी वारी चाहिँ मार्फा गाउँ चाहिँ 2 नम्बर वार्ड पर्छ। यो मार्फा बस्तीपछि त्यसपछि हामी यतातिर जान्छौँ, त्यो चाहिँ 3 नम्बर वार्ड स्याङ गाउँ। त्यसपछि उतातिर एयरपोर्ट देखेको र उतातिर पारिपट्टि त्योहरू देखेको चाहिँ 4 नम्बर जोमसोम गाउँ पर्छ भने यता चाहिँ यो ताल चाहिँ 5 नम्बर वडा पर्छ। अनि यहीँबाट पनि हामी त्यो पारी बाटो देखेको छौँ हामी, जुन यो मोटर बाटो, त्यताबाट हामी तिल्चो ताल पनि जान सकिन्छ।
मुस्ताङ अनेक कुराले प्रख्यात छ। यहाँ अहिले बढ्दै गएको तरकारी उत्पादन मध्येको प्रमुख हो आलु र सबैभन्दा राम्रोसँग आलु उत्पादन हुने स्थान हो यो आलुबारी गाउँ। पातलो गाउँ, प्रशस्त जमिन भएको यो आलुबारी गाउँको सिरानबाट माथि चढ्नुपर्ने हुन्छ चौरीगोठ जान आज हामीले।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
तल मार्फाबाट हामीले 1 घन्टा जति गाडीको यात्रा गरेर यो आलुबारीको सिरानमा आइपुगेको छौँ र यहाँसम्म हाम्रो सवारी गाडी आयो। यहाँ गाडी राखेर अब हामी माथि जानुपर्ने हुन्छ त्यो डाँडातिर। त्यहाँ नै हुन्छ यो महोत्सव, यो प्रथा जुन हामी अहिले हेर्न गइरहेको छौँ, चौरीको खुन खाने। कुहिरोले हामीलाई स्वागत गर्दैछ, तलबाट बगेर आउँदैछ कुहिरो सनन लाएर माथि मान्छेको ताँती जाँदैछ। हामी पनि छौँ, साथीहरू छन् र गाउँलेहरू पनि हुनुहुन्छ। पुग्नुपर्ने त्यो डाँडा माथि हुस्सेले छेक्दैछ। ल यहाँ चाहिँ आएर सबैजना एकछिन थकाइ मारे जस्तो देखियो। हाम्रो चेलीबेटीहरू, दाजुभाइहरू नमस्ते। एकछिन थकाइ मार्दै जाउँ है। यता साथीहरू पनि हिँड्न नसकेर, ए म्याग्दीबाट, ओहो। हामी निरन्तर अगाडि बढ्दैछौँ। उकालो छ। तल मार्फाबाटै हामीले जब गाडी चढेर यहाँ तल ल्याएर गाडी रोक्यौँ, 4000 मिटरमा गाडी ल्याएर रोक्यौँ। उत्रिने बित्तिकै केही असजिलो महसुस हुन थाल्यो सबैलाई, तर पनि हिँड्दैछौँ। अझै माथि पुग्नुपर्ने हुन्छ हामीले, केही बेर अझै छ। सिधा माथि टुप्पोमा बादलको सबभन्दा उचाइमा जुन बादलले छेकेको ठाउँ छ त्यो नीलगिरी पर्वत हो। बादलले छेकेर मजाले देख्न सकिएको छैन। यहाँ चाहिँ के हो सर, यो गोठ हो?
गोठ गोठ मान्छे यो चाहिँ चौरी हुन्छ, मान्छे भने बच्चाहरू बाँध्ने ठाउँ यसरी तबेला जस्तो है।
ए अँ अँ अँ
चौरी बच्चाको त त्यसै ट्याक्क दुध पिउनुलाई बेलुकी ट्याक्क बाँधेर राख्नु पऱ्यो, त्यसै बिहान छोड्ने, अहिले छोडिसक्यो भनौँ न।
अँ
अब
ए तल मार्फाको जुन उचाइ छ 2300-2400 मिटरबाट हामी गाडीमा सिधै आएर 4000 मिटरमा उत्रेर हिँड्यौँ। त्यही भएर आज गाह्रो हुँदैछ मलाई। लेक लागेको भन्छ नेपालीमा, रिङ्गटा लाग्ने र उल्टी आउन खोज्ने। यो स्थितिमा उपचार भनेको जताबाट आयो त्यतै तल झर्नुपर्ने हो, तर अहिले त्यसो गर्न मिल्दैन। गाह्रो गाह्रो गर्दै गर्दै गए गरेर भए पनि चौरीको त्यो महोत्सवमा पुर्याउने छु तपाईँहरूलाई।
हामी आइपुग्यौँ माथि आलुबारी गाउँको टपमा, जहाँ चौरी गोठहरू छन्। प्रशस्तै चौरीहरू छन् यहाँ। टाढा टाढाबाट मान्छेहरू आउने क्रम जारी छ।
चाहिँ
हजुर, कुन
चिया बन्दैछ, दुध तात्दैछ हो।
कति दिन त डाक्टरै आएको छैन। 9 बजी मात्रै हो कि खुन दिन त 9 बजी 10 बजी।
ओहो, केही बेर गाउँलेहरूको भेला भयो यहाँनिर। सुरक्षाकर्मीहरू पनि आउनुभएको छ र नगर प्रमुख पनि आउनुभएको छ। मान्छेहरू भेला भइसकेपछि अब हामी डाक्टरलाई पर्खिँदैछौँ, जो डाक्टरले आएर चौरीको शरीरबाट रगत निकालिदिनुहुन्छ र गाउँलेहरूले पिउँछन्। अब बेला हुँदैछ, चौरीहरूलाई व्यवस्थापन गरिँदैछ पछाडि। अब विशेष चौरीहरूलाई यसरी छेकिन्छ, जुन चौरीहरूको शरीरबाट रगत निकाल्ने योजना गरिएको छ यो चौरीहरूलाई यसरी छेकेर अब थुन्दै हुनुहुन्छ साथीहरूले खोरमा। ए भाग्दै पनि छ है, ल यसरी साथीहरूले हुले है, सबै चौरीहरू भित्र हुले। यी एउटा त भाग्यो, ल भाग्यो भाग्यो।
धेरै पुस्ता अगाडिबाट यो प्रथा मुस्ताङमा चल्दै आएको छ। कुन मितिबाट किन र कसले यो चलन चलायो भन्ने लेखा त छैन, तर यो प्रथा नेपालमा तिब्बतबाट भित्रिएको बताउँछन् मुस्ताङे अग्रजहरू। हिमालमा चरेको चौरीले यार्सा गुम्बा, निर्मसी, पाँच औँले, जटामसी, कुटुनी, जिम्बु, बनलसुन लगायतका धेरै जडीबुटी खाने र चौरीको रगत मान्छेले पिए पेट सम्बन्धी सम्पूर्ण रोगहरू निको भएर जाने विज्ञहरू बताउँछन्।
यसरी चौरीहरूलाई घेराबन्दीमा गरियो। विशेष चौरीहरू जुन यहाँ छन्, जसबाट रगत निकालिन्छ, खुन निकालिन्छ, यी चौरीहरूलाई यहाँ घेराबन्दी गरेर राखि नै सके साथीहरूले। अब एउटालाई विशेष समातेको, यो समातिँदैछ।
समातेर त्यसबाट अब त्यहाँबाट ब्लड।
यी तोकिएकालाई थुनियो, त्यसमध्येको पनि विशेषलाई समातिँदैछ।
पशु विज्ञ आए, सानो पाइप जडित सिरिन्ज चौरीको गर्दनमा रहेको नसामा घोपे र गिलासका गिलास रगत निकाली गाउँले बीच बाँडे र मान्छेहरूले घटाघट पिए। हामी लगायत केही व्यक्तिहरू बाहेक पालैपिलो सबैको पालो पुग्यो। रगत पिइसकेपछि सबै मान्छेहरू यता र उता दगुर्न र उफ्रिन थाले। हामीले कारण सोद्धा थाहा भयो, यसो नगरे रगत पाचन हुन गाह्रो हुन्छ रे।
नमस्ते, हजुर कहाँबाट आउनुभएको?
आशीर्वाद। कोटगाउँ पाखापानी कोटगाउँ हुँदै आएको म्याग्दीबाट।
म्याग्दीबाट है। यो विशेष चौरेको यो ब्लडकै लागि आउनुभयो, ब्लड खानको लागि नै?
ग्यास्ट्रिकलाई अनि भुँडी टाउको दुख्नेलाई, घुँडागुनी दुख्ने, यहाँ अलि पोहोर उहाँ गएको, उहाँ गएको अहिले फेरि त्यो हिँड्नु नसकेर गाडी यहाँ आउने भएर यहाँ आएको, यहाँ नि दुःख भयो।
हजुर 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 हजुर। यो विश्वास छ हजुरलाई यो खाएपछि ठिक हुन्छ भन्ने?
अनि आफ्नो शरीर पनि हो त्यो, आफ्नो शरीर पनि हो।
हजुर ए हजुर
अनि को को कसैलाई बिठे पनि होला, आफ्नो शरीर पनि हो करे, कसैलाई ठिक पनि होला।
हजुर हजुर
अनि मेरो पेट यत्रो थियो नि पोहोर, यत्रो थियो, त्यो ठाउँमा आएको, तल ऊबाट कोप्चे पानीबाट हिँडेको घारोबाट दुःख भएर
हजुर हजुर
यहाँ गाडी आउँछ अरे भने यहाँ आएको।
हजुर
4 दिन भयो, भोलि पठानमा जाने हो।
5 दिनमा जानुहुने?
5 कप खाएर जाने हो।
ए ए भोलि चाहिँ कहाँ छ? भोलिको मेला चाहिँ कहाँ छ?
भोलि ऊ त्यहाँ यहाँ पल्लोपट्टि यो डाँडापट्टि
ए ए ए भोलि पनि ए हजुर हजुर। वर्षमा सालै पछि आउनुहुन्छ?
साले पैसा आउने कुरो म त यो घुँडा दुख्ने अनि यो पेट ढाडिने गरेर आएर पेट टाली हट्यो।
हजुर
यो घुँडा नि अलि कम भएको छ अरे, ऊ त दाँत नि झन् साह्रो के हो उसले हर्षले दाँत नि झऱ्यो र यो अब आगुनबाट त हराउँछ होला।
हजुर।
आगुन फेरि ऊ जाने भनेको
यो कहिलेदेखिको चलन होला हजुरलाई केही थाहा छ? यो
त्यो त पोहोर परालैदेखिको
धेरै अगाडिदेखिकै हो? ए ए
उहाँ जाने कोही कोही यो डाँडापट्टि नि छ, कोही यहाँ आउँछन्, कोही ऊ उहाँ जान्छन्।
हजुर। यो यही सिजनमा हुन्छ, बर्खा सिजनमै हुन्छ?
यी असारको 1 गते
हजुर
उहाँ असारको 1 गतेबाट 10 गतेसम्म काट्छ उहाँ, अनि यहाँ 10 गतेबाट सुरु यो आत्ता।
हजुर। ए ए ए हजुर, हस्, हजुरलाई धन्यवाद जानकारीको लागि। देख्न सक्नुहुन्छ यहाँनिर चौरीको ब्लड औषधिको रूपमा लिइसके पछाडि एक्सर्साइज गर्दै हुनुहुन्छ हाम्रो दिदी, एकजना दिदी हुनुहुन्छ र सानो बाबु पनि हुनुहुन्छ।
नानी खान्न नानी।
बाबु नानीले पनि खाइन्? ए नानीलाई दिनु भएन, ठिक छ। हजुरलाई केही महसुस भयो त्यो ब्लड लिइसके पछाडि अलिक शरीर फुर्ती अथवा केही?
अब त्यो त अब एकैचोटि खाएपछि त हुँदैन, त्यसको एकछिनपछि हो थाहा हुने।
हजुर
अब मलाई त खास केही पनि भएन, कसैलाई चाहिँ टाउको दुख्ने लालुङ लुलुङ चाहिँ हुन्छ, मलाई चाहिँ केही नै भएन।
हजुर हजुर।
आज 3 दिन भयो खाएको, मलाई त खासै केही पनि भएन।
ए हजुर। हजुर कुन ठाउँबाट आउनुभयो?
म यहीँ मार्फा।
मार्फाबाटै आउनुभयो।
हजुर।
ए हजुरले सालमा कतिचोटिसम्म दिनुहुन्छ?
होइन, म फर्स्टचोटि हो।
फर्स्टचोटि लिनुभयो हो? ए ए ए ए हस् जान।
हजुर, केही नै भएन खासै। ओक्सी खोलामा खाँदा चाहिँ केही असर चाहिँ पाएको थियो, यसमा चाहिँ केही नै भएन।
हजुर। ए।
जिउँदो पशुलाई तडपाएर त्यसको रगत निकाली पिउनु भनेको दानवको काम हो, यो प्रथा बन्द हुनुपर्छ भन्दै एक प्रकारका व्यक्तिहरूले नेपालमा आवाज उठाउँदैछन्। तिमीहरू त झन् जिउँदै पशुलाई मारेर त्यसको मृत शरीर खान्छौ नि त भन्दै पहिलो पक्ष भन्दैछ। यो विषयमा तपाईँको राय चाहिँ के होला त?